पछि मैले राजवल्लभजीलाई स्क्रिनमा देख्न पाएँ, एकदमै खुसी लाग्यो।
एक्टरको बारेमा इन टु वर्ड्स भन्नुपर्दा मलाई
त्यही नै हो, फिल्म हेरेपछि मजाले कुराकानी गरौँला। एक्टर को हो, तपाईँहरू एक्टर हो कि होइन, हामी मात्रै एक्टर हो कि या एक्टर फिल्म के हो।
र प्रदीप त भन्नै पर्दैन, पक्कै पनि 2 घन्टा 15 मिनटको यो सिनेमामा
एक्टरमा हुनुपर्ने जुन औरा र प्रेजेन्स छ त्यो उसमा छ जस्तो लाग्यो मलाई।
त्यही नै हो, फिल्म हेरेपछि मजाले कुराकानी गरौँला। एक्टर को हो, तपाईँहरू एक्टर हो कि होइन, हामी मात्रै एक्टर हो कि या एक्टर फिल्म के हो, जस्ट त्यो पोइन्ट अफ भ्यूबाट फिल्म हेरिदिनु होला। त्यही नै हो। Thank you so much.
नमस्ते, thank you everyone for coming. आज हामीलाई हाम्रो movie, we're celebrating our movie Actor. हजुरहरूले मुभी मन पराइदिनुहुन्छ होला अनि त्यही हो आशा गर्छु you resonate and connect with the story. Thank you and enjoy the show.
Hello, नमस्ते सबैजना। धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा। आज मेरो लागि एकदम स्पेसल डे हो, मेरो पहिलो चलचित्रको first premiere, so thank you so much. आशा गर्दछु हजुरलाई यो चलचित्र राम्रो लाग्छ। धन्यवाद।
सबैजनालाई नमस्ते। अनि म सबैजनालाई धन्यवाद मात्र भन्न चाहन्छु। यति एउटा आफ्नो अमूल्य समय छुट्याइदिने आइदिनु भएको छ, त्यसको लागि thank you so much. बाँकी कुराहरू चाहिँ हामी सिनेमा हेरिसकेपछि मात्र गर्नेछौँ। Thank you.
नमस्ते अनि आभारी। सबैजनालाई यो रूपमा यति समयपछि देख्दा अलिकति छुट्टै अनुभव भइरहेछन्, नयाँ नयाँ जस्तो पनि, तर पनि जति तपाईँ उत्साहित हुनुहुन्छ त्यति नै उत्साहित म पनि छु। So yeah, let's celebrate Actor.
एक्टरको बारेमा इन टु वर्ड्स भन्नुपर्दा मलाई चाहिँ भेरी इन्गेजिङ एन्ड एन्टरटेनिङ लाग्यो। Best wishes to our debut director Rajan Bhusal र हाम्रो दिव्या रायमाझीलाई welcome to the industry भन्न चाहन्छु। She is looking so pretty, so beautiful and as always very gorgeous and sizzling on the screen होइन। र प्रदीप त भन्नै पर्दैन, पक्कै पनि 2 घन्टा 15 मिनटको यो सिनेमामा प्रदीप खड्कालाई कम्तीमा पनि हामीले 1.5 घन्टा हेर्छौँ होला कि, तर त्यो 1.5 घन्टा हेरिरहँदा पनि एउटा एक्टरले होल्ड गर्नु भनेको चाहिँ त्यो आफैमा एकदमै ठुलो च्यालेन्ज हो। So where Pradeep Khadka has nailed it, so yeah, very good movie.
Okay, यो फिल्मबाटै एउटा डेब्यु निर्देशकको हिसाबमा पनि होइन, काम कस्तो लाग्यो?
राजनको काम एकदमै राम्रो लाग्यो, किनभने राजनसँग मैले काम गरिसकेको छु। मेरो मुभी च्याकीमा पनि Rajan was as a chief AD, so त्यस कारणले गर्दा उसमा पोटेन्सियल त अलरेडी नै थियो। मुभी बन्नुभन्दा अगाडि पनि हामी एकपल्ट बसिसकेको थियौँ होइन। सो त्यो कारणले गर्दा पनि उसमा पोटेन्सियल र जुन किसिमले उसले लागि परेको थियो, सायद आज त्यो सफल भएको अवस्था पनि हो र अल the best Rajan.
सँगै राजवल्लभ दाईको कमब्याकको बारेमा के भन्नु?
Yeah, yes. Rajballabh दाइ त अब के भन्यो, he was like fire on the screen होइन। When he was like राजा दा आउँदाखेरि चाहिँ स्क्रिनमा सबै ताली बजिरहेको थियो, सिटी बजिरहेको थियो, सो फिल्म हेरेको जस्तो महसुस पनि भइरहेको थियो। एकदमै रमाइलो। अभियसली अब सिनियर एक्टर उहाँको प्रेजेन्स त भन्नै पर्दैन, उहाँलाई थाहा छ कि क्यामेरा के हो, स्क्रिन के हो, so they will do their job.
Thank you so much.
Thank you Vishal.
हजुर, एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो। एक्टर्सहरूको पर्फर्मेन्स पनि एकदमै राम्रो, कलाकारको पर्फर्मेन्सहरू पनि एकदमै राम्रो छ, सबैजनाले एकदमै जस्टिस गर्नुभएको छ। धेरै पछि मैले राजवल्लभजीलाई स्क्रिनमा देख्न पाएँ, एकदमै खुसी लाग्यो। र दिव्याको पर्फर्मेन्स पनि एकदमै राम्रो छ। नयाँ न्यू कमर भए पनि I think एक्टरमा हुनुपर्ने जुन औरा र प्रेजेन्स छ त्यो उसमा छ जस्तो लाग्यो मलाई।
यो स्टोरीले चाहिँ तपाईँ कति रिलेट गर्नुभयो एउटा कलाकार खास यही हुन्छ?
हजुर, एकदमै उहाँहरूले भन्नुभएको जस्तै एउटा कलाकारले सिचुएसनलाई बुझ्छ र त्यही अनुसारले रियाक्ट गर्छ भनेर भन्नुभएको छ होइन। सो त्यही नै हो जस्तो लाग्छ मलाई एकदमै। हजुर, ए सबैतिर ए हजुर, एकदमै रमाइलो लाग्यो। फुल अन एन्टरटेनमेन्ट छ र सस्पेन्स एकदमै राम्रो सस्पेन्स, एकदमै दर्शकहरूलाई चाहिँ ग्र्याब गरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। Thank you.
त्यसै गरी चिफ एसिस्टेन्ट डिरेक्टर आकाश उखेडा, राजेश विश्वकर्माज्यू, कृपया जो जो उपस्थित हुनुहुन्छ अगाडि आइदिनु होला। एउटा नाम मैले गोप्य नै।